उमेरले ८३ वर्ष पुगिसकेका स्रष्टा बुद्धदेवप्रसाद घिमिरेका दुई उपन्यास एकैसाथ लोकार्पण गरिएको छ। उपन्यास समाज नेपालको आयोजनामा घिमिरेका माटाको माया र गोफ्ले गोठालो नामक दुई उपन्यासको एकसाथ लोकार्पण गरिएको हो। कार्यक्रममा प्रमुख अतिथिद्वय वरिष्ठ साहित्यिक पत्रकार रोचक घिमिरे र प्राध्यापक डाक्टर दयाराम श्रेष्ठ सम्भव, अतिथिहरू नेपाल स्रष्टा समाजका अध्यक्ष श्रीओम श्रेष्ठ रोदन, डाक्टर तुलसी भट्टराई, समीक्षक प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्की, उपन्यास समाज नेपालका अध्यक्ष शंकर भारती लगायतले ती दुई उपन्यासको संयुक्त रूपमा लोकार्पण गर्नुभयो। प्रमुख अतिथि रोचक घिमिरेले उपन्यासकारलाई बधाई दिँदै घिमिरेका कृतिहरू धेरै प्रकाशित भइसके पनि आफूले पढ्न र देख्न नपाएकोमा दुःख लागेको बताउनुभयो। राम्रो उपन्यास र सक्षम लेखन घिमिरेको रहेको भन्दै उहाँले प्रशंसा गर्नुभयो।
यी दुई पुस्तकका रचयिता बुद्धदेवजी, उहाँसँग मेरो परिचय थिएन। अघि यहाँ आउनुभन्दा अगाडि यो हलभन्दा बाहिर हामी एकछिन बस्यौँ र उहाँले नै भन्नुभयो, तपाईँ त व्यासपुत्र होइन भन्नुभयो। अनि मेरो पिताजीको नाउँ चाहिँ सोमनाथ घिमिरे व्यास हो। अनि उहाँलाई चाहिँ मेरो बुवाको चाहिँ थाहा रहेछ। अनि कसरी थाहा पाउनु भने मेरो बुवाको त साथी हो तपाईँको बुवा भन्नुभयो। अब यसरी झन् उहाँसँग आत्मीयता गाँसिएको अनुभव मलाई भयो। अब बुद्धदेवजीका कति कृतिहरू उपन्यासहरू प्रकाशित भइसकेका रहेछन्, तर मैले पढ्न पाएको थिएन र पढ्न यो कृतिहरू देखे तापनि केही वास्ता भएन कि के भयो, म उहाँसँग अपरिचित थिएँ। अघि उहाँका यी दुई कृतिहरूबारे समालोचक गोविन्दजीले एउटा कृतिको र दयारामजीले अर्को कृतिको जुन समीक्षा गर्नुभयो, त्यसबाट मैले थाहा पाएँ यी उपन्यासहरू त यस्ता रहेछन्, यति सशक्त लेखन रहेछ यी दुवै उपन्यासमा भन्ने मलाई लाग्यो। र दयारामजीले त दयारामजी जस्तो नेपाली आख्यानको केसरा केसरा केलाउन सक्षम आधिकारिक विद्वानले उहाँको उपन्यासको त्यति राम्रो समीक्षा, त्यसको गुणवत्ताको लागि उहाँलाई जुन बधाई दिनुभयो, दयारामजीले यसरी यत्रो प्रशंसा गरेपछि तपाईँको उपन्यास अवश्य नै पठनीय र अवश्य नै सफल रहेछ भन्ने मलाई लाग्यो। यस निम्ति तपाईँलाई फेरि पनि मेरो हार्दिक बधाई छ।
माटाको माया कृति र कृतिकारको बारेमा विस्तृत चर्चा गर्दै प्राध्यापक डाक्टर दयाराम श्रेष्ठले यो सामाजिक नभएर ऐतिहासिक उपन्यास भएको बताउनुभयो। अहिलेसम्म जनताको इतिहास नलेखिएको भन्दै यो जनताको इतिहास भएको उहाँले बताउनुभयो। 1997देखि 2007 सालसम्मको धनकुटा र आसपासको इतिहास यो कृतिमा समेटिएको उहाँले जानकारी दिनुभयो। उपन्यासमा प्रस्तुत ठाउँहरू वास्तविक र पात्रहरू भने काल्पनिक र यथार्थको सम्मिश्रण यो कृतिमा पाइने उहाँको भनाइ छ।
विषयवस्तुले मात्र उपन्यास राम्रो हुँदैन, त्यसको टेक्निकल पार्टहरू पनि मिल्नुपर्छ। किनभने उपन्यास भनेको एउटा कला हो, एउटा क्राफ्ट हो, क्या एउटा शिल्प हो। हामी चाहिँ के गर्छौँ, एउटा कथा भेटायो, लघुकथा भेटायो, विषयवस्तुलाई टिप्यो, त्यसपछि अगाडि गरिदियो, हुँदैन। त्यो विषयवस्तुलाई कसरी प्रेजेन्ट गरिएको छ त, प्रस्तुत गरिएको छ, त्यसलाई कसरी ह्यान्डल गरिएको छ, त्यसको ट्रिटमेन्ट कस्तो छ, त्यो नहेरिकन, त्यसको मतलब जो टेक्निकल पार्ट जुन हुन्छ टेक्निकल पार्ट नहेरिकन त्यो फिक्सन हुँदैन। किनभने फिक्सन हुनुको निमित्त न्यारेटिभाइजेसन भन्छ क्या, आख्यानीकरण। त्यो आख्यानीकरण कसरी गरिएको हुन्छ त त्यो विषयलाई पात्रको मनभित्र डाइभ गर्न सकेन भने त्यो आख्यानकार चाहिँ आख्यानकार हुँदैन, फेल हुन्छ। यस्ता धेरै उदाहरणहरू दिन सकिन्छ यसमा। यसले गर्दाखेरि म त के भन्छु भन्दाखेरि यसमा यो ऐतिहासिक सामाजिक उपन्यास होइन, यो जनताको इतिहास छ, यो ऐतिहासिक उपन्यास हो। र यसमा उहाँ भोजपुरको मान्छे धनकुटामा आएर केही कालखण्डसम्म उहाँले पढेर समय बिताउनु भएको, तर त्यहाँको रिसर्च उहाँले गर्नुभएको छ। को को थिए, कुन कुन बडाकिमहरूले धनकुटामा चाहिँ प्रभाव जमाए, कस्तो प्रकारको प्रभाव थियो, त्यो सबै त्यो बेलाको 1999 सालदेखि 7 सालसम्मको त्यो इतिहास उहाँले चाहिँ खोजी गर्नुभएको छ। खोजी गरेर मात्रै, मेहनत गरेर यो उपन्यास उहाँले लेख्नु भएको छ।
गोफ्ले गोठालो कृतिमाथि समीक्षा गर्दै प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्कीले गोपाल थापा नामको पात्रको जीवन कथा यो उपन्यासमा आएको बताउनुभयो। गरिब निमुखाहरूको कथा नै यो उपन्यासको मूल विषयवस्तु भएको उहाँको भनाइ छ। गरिबी, माया, प्रेम, देशप्रेम, डायस्पोरा साहित्य, प्राकृतिक सौन्दर्य, चाडबाड, व्यापारिक स्थल, सिंगारिकता, भोजपुर र राजनैतिक विसङ्गति आदि यो उपन्यासमा आएको उहाँले चर्चा गर्नुभयो। घिमिरेका आधा दर्जन भन्दा बढी कृति प्रकाशोन्मुख हुनु आफैमा गर्वको कुरा भएको उहाँले बताउनुभयो।
गोफ्ले गोठालो 83 वर्षीय, तर जोस जाँगर चाहिँ धेरै देखिन्छ, किनभने यो पछाडिपट्टि जब मैले पढेँ मेरो सातो गयो। प्रकाशोन्मुख उपन्यास 3टा, कथा सङ्ग्रह एउटा, कविता सङ्ग्रह एउटा, यात्रा वर्णन एउटा, लेख सङ्ग्रह एउटा र आत्मकथा एउटा। अब विचार गर्नुहोस्, you can imagine yourself, यो के हो स्थिति। यति कृति अब आउँदैछन् ब्याक टु ब्याक। त्यस्तो स्रष्टाको यो दोस्रो उपन्यास गोफ्ले गोठालो, बुद्धदेवप्रसाद घिमिरे। मैले अहिले उमेर सोधेँ 83 वर्षको भन्नुभयो, मेरो बुवाभन्दा उहाँ 2 वर्ष जेठो हुनुहुन्छ। यो गोपाल थापा भन्ने मान्छे रहेछ, पछि उसको नाम चाहिँ बोलाउँदाखेरि गोठालोलाई गोफ्ले भनिन्छ नि त, त्यसलाई गोफ्ले भनेर बोलाइँदो रहेछ। त्यही गोठालोको कथा, त्यही गोपाल थापा जसलाई कसैको घरमा काम गर्न बसेको छ, त्यसको नाम गोफ्ले, त्यसैको कथा जीवन कथासँग आधारित भएर उपन्यास आएको छ। वास्तवमा यो भुइँ मान्छेको कथा, गरिबहरूको निमुखाहरूको कथाको रूपमा आएको छ। यो गोफ्लेको बाबु आरावालसँग इन्डिया जाँदाखेरि रुखले किचेर, रुख काट्दाखेरि किचेर मरेछ। 8 वर्षको हुँदा टाँकीको मुन्टा तरकारी पकाउनलाई टिप्न जाने क्रममा रुखबाट लडेर आमा मरिछे। अब ऊ पिता माता विहीन टुरो भन्नु। एकजना राई समुदायबाट असारी माया राई भन्ने, जसलाई असारी मात्रै भनिन्छ, ऊ पनि उसको बुवा ब्रिटिस आर्मीमा भर्ना भएको हुन्छ, युद्धमा ऊ मारिन्छ। योभन्दा अगाडि नै आमा उसको 10 महिनामै मरिसकेकी हुन्छ। दुईटा पात्रहरू, मुख्य पात्रहरू, दुईटैका पिता माता छैनन्, टुरा छन्। उनीहरू बीचमा भएको प्रेम सम्बन्धको कथालाई यसमा उतारिएको छ। यिनीहरू गोठाला खेतालाको रूपमा यिनीहरू छन्। दिनरात उनीहरू दिनचर्या गाईबस्तु चराउने, गाईहरूको नाम थुप्रै छ, भैँसीको नाम छ, उनीहरू लिएर हिँड्छन्। चरम्बु याकु मेरो जिल्ला भोजपुर जिल्ला, यसलाई मलाई खुसी किन लाग्छ भन्दा मेरो जिल्ला भोजपुरको बारेमा पनि भोजपुरकै हुनुहुन्छ, त्यहाँको सबै ठाउँहरू मलाई थाहा छ। त्यो ठाउँ प्रत्येक उहाँले जति पनि नाम भन्नुभएको त्यो ठाउँ सबै ठाउँमा म गएको छु। त्यसैले पनि मलाई यो विषयको जानकारी राख्न सजिलो भएको छ।
उपन्यासकार बुद्धदेवप्रसाद घिमिरेले कृतिको रचना गर्भ उल्लेख गर्दै उपन्यासका पात्रमा आफूलाई पनि भेट्न सकिने खुलासा गर्नुभयो। विभिन्न व्यक्तिहरूको प्रेरणा र उत्साहले आफू कृति निकाल्न सक्षम भएको उहाँले बताउनुभयो।
नेपाली साहित्य जगतमा मलाई कुदाउने कुदाउने भन्दा भन्दै ब्राकेटलाई रोकेर अर्कातिर लगे। अघि नै मान्यवर तुलसी भट्टराईजीले भन्नुभयो गोफ्ले गोठालामा को आधा आधी त मै हुँ कि भनेर देखाउनु भयो, वास्तवमा हो पनि। र अर्को कुरा, अघि गोफ्ले गोठालाको व्याख्या गर्दा मेरो समीक्षक विद्वानले चरणमा गएको गाईको बसेको बेलामा दुध खाएको हो कि होइन भनेर झन्डै नपत्याउनु भयो, तर पत्याइदिनुहोस् मुखै हो। र माली गाई मेरो घरकै गाई हो। गोठालामा गएको बखतमा गाई चर्थ्यो बस्थ्यो, गएर दुध खाने मुख यही नै हो। र पत्याइदिनुहोस् अब है। र जसले गोठालाको अलिकति जीवन भोग्नु भएको छ उहाँहरूलाई त यो व्याख्या गर्नु नपर्ला, आधा आधी गोठालो म नै हुँ।
डाक्टर तुलसी भट्टराईले उपन्यासकार घिमिरेका यसअघि धरतीको क्रन्दन कविता सङ्ग्रह प्रकाशित भइसकेको जानकारी दिनुभयो। सबैको शुभकामना र शुभेच्छाले लेखेर थन्काएका पाण्डुलिपि अब पुस्तकका रूपमा आउने उहाँले अपेक्षा गर्नुभयो।
र यी कृतिहरूको प्रकाशनका बारेमा जब उहाँले अघिल्लो कविता कृति धरतीको क्रन्दन यति राम्रो कृति वास्तवमा प्रचार प्रसार त्यति अझै हुन पाएको छैन, समीक्षाहरू हुँदैछन्। यो ज्यादै महत्त्वपूर्ण कविता सङ्ग्रह भन्दा पनि काव्य भनौँ, लेखेर चाहिँ राख्ने, नछाप्ने, उहाँ अन्तर्मुखी भन्छ नि। पहिलेका लेखकहरूले स्वान्त सुखाय भनेको थियो क्या, तिमी किन लेख्छौ भन्दाखेरि मलाई लेख्दा आनन्द आउँछ, आनन्दका लागि लेख्छु, यो लेखेपछि मलाई मन शान्ति हुन्छ भन्ने थिए। किनभने त्यो छाप्ने ठाउँ पनि थिएन, प्रचार प्रसार पनि थिएन, अनि हातैले लेखेर बाँड्न कति बाँड्नु, अनि लेखेर लेखो छन्क्या गर्थे पहिले पहिलेको भानुभक्तका पनि त्यही त हो नि। भानुभक्त बितेको 25 वर्षपछि मोतीराम भट्टले छापिदिए, भानुभक्त बितेको 25 वर्षपछि, विचार गरौँ। त्यस कारण पहिले पहिलेका त स्वान्त सुखाएर नि थियो लेख्ने कुराहरू। महाकवि देवकोटाका अधिकांश कृतिहरू 16 सालमा महाकवि बितेपछि पछि छापिएका छन्, त्यो बेला छाप्ने त्यस्तो थिएन। अनि अब देवकोटाले त्यो थाहा पाए थाहा पाएन थाहा छैन, अहिले सबै छापिएका छन्, अझै केही बाँकी छन्। हामी कहाँमा त्यो सकेसम्म हाम्रो परम्परा पनि त्यही हो, दिवंगत भइसकेपछि धेरै तर्पण पिण्डहरू दिने चलन छ पितृलाई पनि। यो माटाको माया चाहिँ नि ऐतिहासिक उपन्यास भन्दा हुने उहाँले व्याख्या गर्नुभयो। त्यसै गरी गोफ्ले गोठालो समसामयिक सन्दर्भको अहिलेभन्दा अब 7 सालको कथालाई लिएर चाहिँ नि 7 सालसम्मको चित्र यो यसमा माटाको मायामा आयो भने गोफ्ले गोठालो त्यही आसपासको उहाँले आफ्नो उहाँको बाल्यकाल त्यो गोफ्ले गोठालोभित्र उहाँलाई पनि त्यहाँ भेट्न सकिन्छ। सायद त्यहाँ अलिकति कताउता नाङ्गो नहुनेमा उहाँ पनि पर्न सक्नुहुन्छ, त्यस्तो कुनै अप्ठ्यारो कुरो छैन।
नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति विष्णु भिभु घिमिरेले अन्य कृतिहरू पनि चाँडै आउन् भन्दै शुभकामना दिनुभयो।
र उहाँलाई शुभकामनै शुभकामना छ। अरू कृतिहरू पनि यथासम्भव जसरी हुन्छ चाँडै आओस्, यही शुभकामना दिँदै हैन उहाँको सक्रिय जीवन है यही रूपमा रहिरहोस्।
शुभकामना व्यक्त गर्दै श्रीओम श्रेष्ठ रोदनले ८३ वर्षको उमेरमा कहिले नमर्ने दुई सन्तान जन्माएको भन्दै उपन्यासकारलाई बधाई दिनुभयो।
उपन्यासकार बुद्धदेवप्रसाद घिमिरेज्यूलाई धेरै धेरै बधाई दिन चाहन्छु। बधाई एउटा पुस्तक आएकोमा मात्रै, दुईवटा उपन्यास आएकोमा मात्रै बधाई होइन। यो उमेरमा, यो 82-83 वर्षको उमेरमा तपाईँले कहिले नमर्ने दुईवटा सन्तान जन्माउनु भयो। यो सृजनात्मक सन्तान जन्माउनु भनेको कुनै पार्टी बनाउनु, सडक बनाउनु जस्तो मात्रै नभइकन आफूलाई सदा त्यो पुस्तकमा परिणत गर्नु हो।
प्रकाशक रूपेश कोइरालाले कोरोनाको कहरका बीच यी कृति लेखिएको उल्लेख गर्नुभयो। घिमिरेको सिर्जना क्षमता देखेर नै आफू प्रकाशक बन्न तयार भएको उहाँले बताउनुभयो। कार्यक्रम समापन गर्दै समाजका अध्यक्ष शंकर भारतीले यस्ता राम्रा कृति लोकार्पण गर्ने अवसर दिएकोमा उपन्यास समाज धन्य भएको बताउनुभयो।
बुद्धदेवप्रसाद घिमिरेज्यू जो आजको ८४ वर्षको उमेरमा दुला हुनुभएको छ, हाम्रो उपन्यास समाजले त्यो अवसर पाएको छ। उहाँलाई उहाँको यो उपन्यास विमोचन गर्ने, त्यो पनि एउटा होइन दुईटा। त्यसकारण यो उपन्यास समाजकै लागि पनि एउटा गर्व हो। ८४ वर्षको उमेरको हजुर जस्तो मान्छेले दुईटा उपन्यास निकाल्नुभयो, यो त हाम्रो लागि प्रेरणाको स्रोत हो। र यो प्रेरणा म अरू मेरा कार्यक्रमहरूदेखि लिएर मैले लेख्ने कुराहरूमा पनि आउँछ। र यहाँलाई धेरै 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 बधाई छ, धन्यवाद छ।
कार्यक्रमका अतिथि र सहभागीहरूलाई नेपाली लेखक सङ्घका अध्यक्ष वियोगी बुढाथोकीले स्वागत गर्नुभयो। कार्यक्रममा बाल स्रष्टा आन्भी घिमिरेले पनि बाल सुलभ अभिव्यक्ति प्रस्तुत गरिन्। कार्यक्रमलाई नेपाल स्रष्टा समाजका सदस्य माधव बिडारी चेतन पथले सञ्चालन गर्नुभएको थियो।